गुड मर्निङ एन्ड नमस्ते। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ र आज बुधबार बिहान हामीले करिब 2 हप्ता अगाडि सुरु गरेको नयाँ कार्यक्रम एलआईसी ह्याप्पी लाइफ लिएर आइसकेकी छु म महिमा the little am. हजुर, यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ मात्र रेडियो कान्तिपुरमा। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ एलआईसीले, जीवन रहँदा पनि र जीवन पश्चात पनि। र ह्याप्पी लाइफ, यसमा हामी हाम्रो जीवनसँग सरोकार राखेका विभिन्न कुराहरू गर्छौं जुन कुराले हामीलाई खुसी बनाउँछ। मलाई लाग्छ अहिले कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँ केही हदसम्म खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। हुन त खुसी र दुःखको कुरा गर्ने हो भन्दाखेरि यो लाइफमा ब्यालेन्स तरिकाले चाहिँ अघि बढाउनु पर्ने रहेछ, तर खुसीको मात्रै कुरामा फोकस गर्दा विभिन्न तरिकाले हामी खुसी रहन सक्छौँ। र आजको कार्यक्रममा हामी यही विषयमा कुराकानी गर्नेछौँ र केही समयपछि तपाईँसँग फोन कलमा पनि म कुराकानी गर्नेछु। तपाईँ जीवनमा कसरी खुसी बस्नुहुन्छ अथवा what makes you happy भन्ने कुरामा आज हामी कुराकानी गर्नेछु। हुन त तपाईँको जीवन तपाईँले आफ्नो तरिकाले अघि बढाइराख्नु भएको होला, मैले आफ्नो तरिकाले, कतिपय कुरा मेल खाला, कतिपय कुरा मेल नखाला, तर जेनरली हामीले हेर्ने हो भने हामी सबैजना खुसी रहन चाहिँ कोसिस गरिरहेका हुन्छौँ। दुःख कसलाई मनपर्छ र? मन पर्दैन। तर एउटा कुरा हामीले के पनि बुझ्नुपर्छ, याद गर्नुपर्छ भने यही दुःखको कारणले गर्दाखेरि पनि खुसी खोज्न चाहिँ हामी एकदमै लागि परेका छौँ। So what makes you happy अथवा तपाईँको जीवनमा तपाईँ खुसी कसरी रहन सक्नुहुन्छ भन्ने कुरामा आज हामी कुराकानी गर्नेछौँ। र धेरै कुराहरू छन् जुन तपाईँले कार्यक्रम सुरुदेखि नै सुन्दै आउनु भएको छ भने मैले कार्यक्रमको पहिलो एपिसोडमा पनि what makes a life happy भन्ने कुराका विभिन्न पोइन्टहरूमा मैले कुराकानी गरेको थिएँ र त्यही कुराकानीलाई फेरि पनि आजको कार्यक्रममा अलि डिटेलसँग कुराकानी गर्न म खोज्दैछु। अहिलेको लागि पनि यो मिठो गीत तपाईँको लागि जसमा खुसीको कुरा गरिएको छ। अहिलेको लागि यो गीत।
खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। हिजोसम्म लाग्थ्यो कतातिर जाउँ, कोसँग म हिँडौँ, कोसँग रमाउँ। हिजोसम्म लाग्थ्यो कतातिर जाउँ, कोसँग म हिँडौँ, कोसँग रमाउँ। तिमीलाई भेट्दा हरायो बिरानी, तिमीलाई भेट्दा हरायो बिरानी, तिमी हो कि सायद मेरो पुग्ने ठाउँ। खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै।
जति छन् सिमाना सबलाई मेटु, म आँखा उघार्दा तिमीलाई देखूँ। जति छन् सिमाना सबलाई मेटु, म आँखा उघार्दा तिमीलाई देखूँ। तिमी अर्चना हौ मेरो जिन्दगीको, तिमी अर्चना हौ मेरो जिन्दगीको। म चाहन्छु सृष्टि तिमीमै समेटु। खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै।
यो मिठो गीतबाट आजको कार्यक्रम सुरु गरिसकेका छौँ र खुसी छु म धेरै। यो गीत मैले चलचित्र पृथ्वीबाट लिएकी थिएँ। यसमा आवाज रहेको छ विनोद राठोडको भने यसमा शब्द दिनेश अधिकारी अनि संगीत शक्ति बल्लभको। र एलआईसी ह्याप्पी लाइफमा आज यो गीतबाट सुरु मैले किन पनि गरेँ भन्दाखेरि चाहिँ अब हामी सम्बन्धका कुराहरू गर्न चाहन्छौँ। तपाईँले याद गर्नुहोला, यदि तपाईँको जीवनमा तपाईँका सम्बन्धहरू राम्रा छन्, ब्यालेन्स तरिकाले तपाईँले अघि बढ्नु भएको छ, सबैसँग तपाईँको राम्रो सम्बन्ध छ भने तपाईँ आफै पनि खुसी रहन तपाईँ सफल रहनुहुन्छ, खुसी रहनुहुन्छ। र कुनै कतै सम्बन्धहरू अलि बिग्रिएका छन्, अलि चिसिएका छन्, अलिकति मनमुटावहरू छ भने हाम्रो प्रोफेसनल लाइफ होस् या पर्सनल लाइफ होस्, हामी त्यति धेरै खुसी रहन नै सक्दैनौँ। त्यसै कारणले रिलेसनसिप्स यानि हाम्रा सम्बन्धहरू, हाम्रो जीवनमा हामीले निभाउनु पर्ने विभिन्न सम्बन्धहरूमा हामी खुसी छैनौँ भने चाहिँ हामी खुसी रहन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि पनि रिलेसनसिपलाई एउटा जीवनको महत्त्वपूर्ण पाटोको रूपमा हामी लिन सक्छौँ हाम्रा सम्बन्धहरूलाई। अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, "No man lives as an island" भनिन्छ। एउटा टापु जस्तो भएर एक्लै हामी जीवन बिताउन सक्दैनौँ। टापु भनेको त होइन, पुरा समुद्रको माझमा एक्लै टापु जस्तो भएर चाहिँ हामी आफ्नो जीवन चाहिँ बिताउन सक्दैनौँ। हामीलाई सम्बन्धहरू चाहिन्छ, हाम्रो परिवार चाहिन्छ, साथीभाइ चाहिन्छ। त्यसै कारणले "No man lives as an island" भनिएको छ। त्यसै कारणले हाम्रो सम्बन्धहरू चाहिँ हामीले ठिकसँग ब्यालेन्स तरिकाले सबैसँग माया सद्भावमा हामीले आफ्नो सम्बन्धहरू चाहिँ कायम राख्नुपर्छ जस्तो लाग्छ। र स्ट्रङ सपोर्टिभ कनेक्सन्सहरू, हाम्रा सम्बन्धहरू एकदम बलियो छन् जसले हामीलाई गाह्रो साह्रो परेको बेलामा सपोर्ट गर्छन्। सपोर्टिभ कनेक्सन्सहरू हाम्रो परिवारसँग, हाम्रो साथीभाइहरूसँग, हाम्रो अफिसका कोलिग्सहरूसँग पनि याद गर्नुहोला, अफिसको पनि ध्यान दिनुपर्छ है हामीले। त्यसले चाहिँ हाम्रो जीवनलाई खुसी बनाउन धेरै कन्ट्रिब्युट गरिरहेको हुन्छ। र साथसाथै हामीले आफ्नो तर्फबाट मात्र दिने होइन, हामीले पनि त्यो आफ्नो सम्बन्धहरू राम्रोसँग निभाएका छौँ भने हामीले पनि त उहाँहरूमा सट्टामा हामीले माया पाइरहेका हुन्छौँ, होइन? हामीलाई कसैले भ्याल्यु गरिरहेको हुन्छ र त्यो भ्याल्यु गरेको त्यो माया पाउनु बित्तिकै हामी राम्रोसँग फङ्सन गर्न सक्ने रहेछौँ। याद गर्नुहोला, यो समय अहिले यदि कसैसँग तपाईँलाई अलिकति मनमुटाव छ, अलिक गाह्रो साह्रो परिरहेको छ भने कहीँ कतै तपाईँलाई त्यो कुराले चाहिँ बिजी रहन्छ, तपाईँले याद गरिराख्नुहुन्छ र अलिकति नेगेटिभ खालका भावनाहरू चाहिँ आउँछन्। तर सबै सम्बन्धहरू राम्रा छन् भने चाहिँ तपाईँले डेफिनेटली एउटा खुसी तरिकाले खुसी भएर आफ्नो जीवन व्यतीत गर्न सक्नुहुनेछ र भित्रबाट एउटा फुलफिलमेन्ट भनिन्छ नि, भित्रबाट आनन्दको अनुभूति पनि तपाईँले गर्न सक्नुहुनेछ। त्यसै कारण यही भन्न चाहन्छु, सम्बन्धहरू पनि असाध्यै इम्पोर्टेन्ट हुन्छन्। अर्को कुरा हामीले ध्यान दिनुपर्ने खुसीको लागि हाम्रो स्वास्थ्य पनि हो। र सम्बन्धहरू बिग्रिएका छन् भने हामी खुसी रहन सक्दैनौँ। खुसी नभइसकेपछि चाहिँ हाम्रो स्वास्थ्य पनि बिग्रिँदै जाने रहेछ। जति धेरै नेगेटिभ कुराहरूले हामीलाई पिरोल्छ नि, अथवा त्यो स्वास्थ्य होस् अथवा हामीले ओभर थिङ्किङ गरेको होस् अथवा विभिन्न खालका प्रब्लम्सहरू, त्यति धेरै हाम्रो स्वास्थ्य पनि बिग्रिँदै जान्छ। झन् अहिले स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि त हाम्रो नेपालमा राष्ट्रिय रोग जस्तै भइसकेको छ ग्यास्ट्रिक, होइन? अलिकति स्ट्रेस, ग्यास्ट्रिक, राम्रो निन्द्रा परेन।
ग्यास्ट्रिक, धेरै काम भयो, ओभरलोड भयो ग्यास्ट्रिक, अलिकति स्ट्रेस भयो ग्यास्ट्रिक। र मैले एकचोटि मेरो परिवारमा कसैलाई ग्यास्ट्रिकको अलिकति प्रब्लम, अल्सर्सको प्रब्लम हुँदाखेरि म आफै पनि उहाँसँग डक्टरकोमा जाँदाखेरि मैले डक्टर साहबलाई सोधेको थिएँ कि पर्सनल, यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा यो ग्यास्ट्रिक अल्सर्स चाहिँ हामीले ध्यान दिँदा दिँदै पनि किन हुन्छ त भन्दाखेरि उहाँले स्ट्रेस भन्नुभएको थियो कि। र त्यो समय मलाई अचम्म लागेको थियो कि स्ट्रेसको कारणले, जसलाई चाहिँ हामीले एउटा हुन्छ नि हामीलाई परेको प्रब्लम भनेर लिँदैनौँ स्ट्रेसलाई, त्यो स्ट्रेसको कारणले चाहिँ हाम्रो भित्री शरीरमा पनि प्रभाव पारिरहेको हुन्छ। त्यसै कारणले हेल्थ एकदमै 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 इम्पोर्टेन्ट हुन्छ र हेल्थको इम्पोर्टेन्सको लागि हामीले बारम्बार यो कार्यक्रममा पनि भन्दै आएको छु कि तपाईँले चाहिँ अलिकति आफ्नो लागि सेभिङ पनि गर्नुपर्ने हुन्छ, आफ्नो लागि बचत पनि गर्नुपर्ने हुन्छ र सुरक्षा, अफकोर्स फाइनेन्सियल स्टेबिलिटी त हामीलाई चाहिन्छ नै, किनभने आइपरेको खण्डमा गाह्रो भएको बेलामा त्यही बचत गरेको पैसाले नै हामीलाई चाहिँ सहयोग गरिरहेको हुन्छ, त्यसले नै हाम्रो एउटा स्ट्रङ एउटा ब्याकबोनको रूपमा काम गरिरहेको हुन्छ। त्यसै कारणले सकेको बेलामा काम गरेर बचत गर्ने बानी पनि हामीले चाहिँ लगाउनुपर्छ र एलआइसीले हामीलाई यो कुरामा चाहिँ सपोर्ट गरि नै रहेको छ। त्यसै कारणले तपाईँको हेल्थ इन्सुरेन्सको बारेमा तपाईँलाई बुझ्नु छ, तपाईँले तपाईँको फ्युचर फाइनेन्सियल स्टेबिलिटी, फाइनेन्सियल सिक्योरिटीको बारेमा अझ धेरै तपाईँलाई जानकारी चाहिएको छ भने चाहिँ तपाईँले एलआइसीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुर, र एलआइसीले भनेकै छ जीवन रहँदा पनि र जीवन पश्चात पनि तपाईँलाई चाहिँ सपोर्ट गर्दै आउनेछ। यसै कारणले यो बलियो खाँबो, यो बलियो ब्याकग्राउन्ड हामीसँग छ भने चाहिँ हामी जीवनमा साँच्चीकै खुसी रहन पनि सक्छौँ। त्यसै कारणले हेल्थलाई पनि हेलचेक्राइ चाहिँ नगरौँ। एकदमै गाह्रो साह्रो पर्नभन्दा अगाडि नै त्यसले चाहिँ लक्षणहरू देखाउन थालिसकेको हुन्छ। हामीलाई बिरामीहरूले हामीलाई विभिन्न हाम्रो शारीरिक लक्षणहरू हामीले देख्दै आउँछौँ, फिजिकल हामीलाई चाहिँ साइन्सहरू पाइसकेका हुन्छौँ। तर त्यो साइन्स चाहिँ हामीले कतिपय कुरा चाहिँ हाम्रो आफ्नो काम गर्ने होडबाजीमा होस्, कम्पिटिसनमा होस्, होइन, हामीले वास्ता गर्दैनौँ। तर साना साना कुरालाई पनि वास्ता गरौँ र हेल्थलाई पनि हामीले चाहिँ इम्पोर्टेन्स दिनुपर्ने हुन्छ। तपाईँ चाहिँ के कारणले खुसी हुनुहुन्छ जीवनमा, अथवा तपाईँलाई के कुराले खुसी बनाउँछ भन्ने प्रश्न तपाईँको लागि म राख्न चाहन्छु। केही समयमा म तपाईँको फोन कल्स पनि लिनेछु। फोन कलको लागि तपाईँले हामीलाई 5192075 मा फोन गर्न सक्नुहुनेछ, 5192075, अथवा तपाईँले हाम्रो भाइबर नम्बर पनि छ, नेपाल बाहिर हुनुहुन्छ भने भाइबर पनि गर्न सक्नुहुनेछ 9805679928 मा। अहिलेको लागि भने चाहिँ हामी ब्रेकमा जानेछौँ। ब्रेकपछि आएर तपाईँसँग कुराकानी गरेर आजको एलआइसी ह्याप्पी लाइफमा कसरी खुसी रहँदै हुनुहुन्छ त्यो कुराकानी गर्नेछौँ। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर। हजुर, एलआइसी नेपालद्वारा प्रायोजित कार्यक्रम एलआइसी ह्याप्पी लाइफ हरेक बुधबार बिहान 7:30देखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। म महिमा the little am तपाईँसँग छु। 7:48 गएको छ। हजुर, आज हामी कुराकानी गर्दछौँ तपाईँ चाहिँ जीवनमा कसरी खुसी रहनु सक्नुभएको छ अथवा कसरी खुसी रहनुहुन्छ अथवा तपाईँका खुसीका सूत्रहरू भनौँ न के छ भनेर कुराकानी गर्छु भनेर मैले भनेकी थिएँ। एकैछिनमा म अफकोर्स तपाईँको फोन कल्सहरू पनि लिनेछु। र अघि मैले भनिहालेँ रिलेसनसिप अथवा हाम्रा कनेक्सन्सहरू चाहिँ हामीले राम्रोसँग बिल्डअप गर्नुपर्छ भन्ने कुरामा फोकस गरिरहेकी थिएँ। र अफकोर्स कनेक्सन्सहरू चाहिँ जे पनि हुन सक्छन् है, परिवारमा, साथीभाइहरूमा, त्यसै गरी हाम्रा बिजनेसमा, हाम्रा अफिसहरूमा हरेक खालका कनेक्सन्सहरू चाहिँ हामीले राम्रोसँग सुमधुर राख्न कोसिस गर्नुपर्नेछ। मनमुटावहरू भइहाल्यो भने पनि कसरी त्यो मनमुटावहरू मेटाउने, मिसअन्डरस्ट्यान्डिङ्सहरूलाई कसरी मेटाउनेपट्टि चाहिँ लाग्नुपर्छ। कतिपय पटक हाम्रो इगोले अलिकति बढी ठुलो स्थान लिन्छ र इगो अगाडि आउँदाखेरि ती कुराहरू हामीले बिर्सिन्छौँ। तर इगोलाई साइडमा राखेर यदि जीवनमा साँच्चीकै खुसी रहने हो भने चाहिँ इगोलाई हामीले अगाडि ल्याउन चाहिँ हुँदैन जस्तो लाग्छ। र साथसाथै मैले भनिहालेँ हेल्थको पनि हामीले केयर गर्नुपर्ने हुन्छ। र एलआइसी नेपालमा भने तपाईँले विभिन्न खालका आफ्ना प्रडक्ट्स र प्लान्सहरू चाहिँ तपाईँले पाउनुहुनेछ। एलआइसीमा सम्पर्क राखेर तपाईँले यी प्लान्सहरू आफ्नो लागि लिन सक्नुहुनेछ, किनभने जीवन रहँदा पनि र जीवन पश्चात पनि तपाईँलाई सहयोग र मद्दत गर्नको लागि एलआइसी तपाईँको लागि छ। अघि कनेक्सनको कुराहरू गर्दै थिएँ, हाम्रो आज रिलेसनसिपमै हामीले अलिकति बढी फोकस गरिरहेका छौँ र रिलेसनसिप अरूसँग पनि र आफैसँग पनि। आफैसँगको रिलेसनसिपमा हाम्रो स्वास्थ्यमा हामीले ध्यान दिनुपर्छ भन्ने कुरा मैले गरिरहेको थिएँ र सेल्फ केयरका कुराहरू पनि आफूले आफूलाई केयर गर्ने। कतिपय पटक चाहिँ हामी अरूलाई सेवा भावना दिएर अरूलाई केयर गर्नपट्टि लाग्छौँ, अरूको सद्भाव, अरूको राम्रो होस् भनेर सेवापट्टि लाग्छौँ भने आफूलाई हामीले हेलचेक्राइ गरिरहेका हुन्छौँ। तर सेल्फ केयर पनि उत्तिकै इम्पोर्टेन्ट छ र आफ्नो बारेमा आफूले ख्याल गरेर आफूलाई केयर गर्ने पनि हामीले बानी बसाल्नुपर्छ। यो चाहिँ हामीले एक्सर्साइज गरेर हुन्छ कि हाम्रा हबिजहरू प्र्याक्टिस गरेर हुन्छ कि र विभिन्न खालका रिल्याक्सेसन टेक्निक्सहरू लिएर कसरी हुन्छ, आफूलाई पनि हामीले तन्दुरुस्त र सेल्फ केयर गर्नेपट्टि चाहिँ हामी राख्नुपर्छ। सो आज भने कार्यक्रममा हामीले रिलेसनसिप्स, हाम्रो कनेक्सन र हेल्थमा पनि सेल्फ केयरको बारेमा पनि कुराकानी गर्दैछु। अब भने फोन कल म लिन चाहन्छु। यदि तपाईँ मसँग कुरा गर्न, तपाईँको जीवनका खुसी कसरी, जीवनमा कसरी खुसी रहँदै हुनुहुन्छ भन्ने सूत्रहरू हामीसँग बाँड्न चाहनुहुन्छ भने कल गर्नुहोला। 5192075 हाम्रो नम्बर र यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने पनि तपाईँले कल गर्न सक्नुहुनेछ हाम्रो भाइबर नम्बर 9805679928 मा। र कल आएको छ भन्ने हामीले थाहा पाएका छौँ। ल्यान्डलाइनमा कुराकानी गर्नेछौँ हामी। नमस्ते।
दिदी नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म सुरेश खड्का कालीमाटीबाट।
सुरेशजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ। हिजो बेलुकादेखि अलिकति यो दाँतको समस्याले बिहान अब चाँडै फर्केर आएको।
अप्ठ्यारो पार्यो। ए, त्यही त, आज तपाईँ छिटो आउनुभएछ भनेर भन्न लागिसकेको थिएँ। अब सुरेशजी, मैले ठ्याक्कै तपाईँले चाहिँ आजको क्वेसनको आन्सर दिन सक्नुहुन्छ जस्तो लाग्छ। हुन त यो क्वेसन आन्सर भन्दा पनि तपाईँसँग त हामी अरू कार्यक्रममा पनि धेरैचोटि कुरा गरिसकेका छौँ नि त। अनि मलाई बडो गजबको लाग्छ तपाईँको लाइफस्टाइल होइन, तपाईँले गर्ने काम होइन, गजबको लाग्छ र तपाईँ एकदम खुसी भएर बसेको त अब हामीले सुन्दै आएका छौँ, कुराकानीमा थाहा हुन्छ। आज यो नौलो कार्यक्रम हो, हाम्रो नयाँ कार्यक्रम हो रेडियो कान्तिपुरमा LIC happy life. यसमा पनि तपाईँले भनिदिनुहोस् न, तपाईँ कसरी चाहिँ जीवनमा खुसी रहनुहुन्छ, केही सूत्रहरू हामीसँग बाँडिदिनुहोस् न।
हजुर, म त खुसी नै छु दिदी, अब होइन, अब जे गरे पनि होइन, अहिलेसम्म त म खुसी नै छु।
हजुर, कसरी खुसी रहनुहुन्छ? किनभने तपाईँको लाइफ अलिकति स्ट्रगल थियो सुरुमा काठमाडौँ आउनुभन्दा अगाडि होइन?
हजुर।
त्यो स्ट्रगल लाइफमा तपाईँले अब खुसीहरू चाहिँ कसरी समेट्नुभयो, कसरी अगाडि बढ्नुभयो, के के गर्नुभयो भन्नुहोस् न।
अब खुसी भन्नु नि अब त्यही हो, अलिअलि अब काम गर्दै गएँ, अब अलिअलि अब त्यही हो पैसा कमाउँदै गएँ, अलिअलि जे होस् भनौँ न खाना लाउनलाई पुऱ्याउने भएँ, त्यही भएर।
पहिला यो कुरा पनि तपाईँलाई गाह्रो थियो नि त होइन?
गाह्रो थियो दिदी।
र खाना लाउनलाई पुऱ्याउने भनेर भन्नुभयो, अब बचत चाहिँ कसरी गर्नुहुन्थ्यो? अब सबै तपाईँले हामीलाई आइडिया नदिए पनि बचत गर्ने बानी चाहिँ कसरी बसाल्नुभयो, कसरी गर्नुहुन्थ्यो?
अब पहिले पहिले त अब बचत भन्ने कुरा अब त्यही हो, फर्स्टमा चाहिँ अब म 57 सालमा काठमाडौँ आएँ, भक्तपुर सूर्यविनायकमा गलैँचा बुनेँ, अनि पछि चाहिँ नि यो पछि अब 72-73 सालदेखि चाहिँ यता कालीमाटी छिर्यो। अब यो बजार थाहा छ भने थाहा भएन, त्यहाँपछि चाहिँ अलिअलि कमाइ भएर अलिअलि अब बचत गर्दै पनि छु, अब खाना पनि पुऱ्याइरहेको छु होइन।
बचत गर्नको लागि चाहिँ सबभन्दा ठुलो कुरा के बुझ्नुपर्ने रहेछ त हामीले?
त्यही हो दिदी, अब बिरामी हुन्छ कहिले कहिले, अब के हुन्छ होइन, अब कहिले त अब के होला नि समस्या के हुन्छ, त्यही भएर नि अनि त्यही भएर बचत गर्न यसो मनले बुझेर।
बचत गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई। र खुसी चाहिँ कसरी रहनुहुन्छ? के कुराले तपाईँलाई एकदमै खुसी बनाउँछ?
खुसी त दिदी अब त्यही हो, अब खुसी त अब पहिलेदेखि नै म रेडियो सुनिरहेको हो, अब काम भन्ने भन्दा नि रेडियो कान्तिपुर सुनेको पहिलेदेखि नै हो मैले, त्यही भएर नि म रेडियो कान्तिपुरबाटै म खुसी छु।
ओके, सो रेडियो सुनेर तपाईँलाई एकदमै खुसी लाग्छ।
हजुर, म खुसी।
ओ वा, धेरै धेरै धन्यवाद। अनि अहिले प्रब्लम्सहरू, तपाईँलाई प्रब्लमहरू आइपरिहाल्यो, गाह्रो साह्रो परिहाल्यो भने कसरी त्यसलाई ट्याकल गर्नुहुन्छ त?
म अब त्यस्तै प्रब्लम आयो भने अब त्यही हो दिदी, अब बिरामी यताउता भयो भने अब हस्पिटल
जे पर्छ त्यही आएको कुरा तपाईँले मजाले ह्यान्डल गर्नुहुन्छ।
हजुर।
ओके सुरेशजी, कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
त्यही हो। हस् दिदी, ल बाई।
बाई बाई। अर्को एउटा कल हामी लिन सक्छौँ कि भन्ने आशामा छु म। कल गर्नुभयो भने हामी लिन्छौँ। 5192075 हाम्रो नम्बर। भाइबरमा चाहिँ त्यति कल आइरहेको छैन यो बिहान, नेटवर्क प्रब्लम पनि हुनसक्छ अथवा अब हुनु पनि हो, अलि व्यस्त रहने समय पनि हो बाहिर विदेशमा त। सो कलमा हुनुहुन्छ कोही, कुराकानी गरौँ। नमस्ते,
नमस्ते महिमा दिदी,
को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट सबिना मगर।
ओके सबिनाजी, के छ? गुड मर्निङ तपाईँलाई।
म मर्निङ हजुरलाई पनि नमस्कार पनि।
ओके ओके, नमस्ते सबिनाजी। आज हामी यो एलआइसी ह्याप्पी लाइफमा तपाईँ जीवनमा कसरी खुसी बस्नुहुन्छ भन्ने कुरामा तपाईँहरूसँग कुराकानी गर्दैछौँ। तपाईँ चाहिँ जीवनमा कसरी खुसी बस्नुहुन्छ?
म कसरी खुसी बस्छु भने पहिले अब म बिहे नगर्ने समयमा माइतीमा चाहिँ अब मलाई घरतिर जस्तो दुःख थिएन, अलिकति सुखमै हुर्केको भएर अनि मेरो यता घरतिर चाहिँ सासू हुनुहुन्न। अनि म बिहे गरेर आइसकेपछि मैले श्रीमानलाई धेरै सपोर्ट गरेँ अनि उहाँलाई मैले बुद्धिहरू पनि सिकाएँ। मेरो श्रीमान चाहिँ मभन्दा 6 वर्षले कान्छो हुनुहुन्छ, म एजेड छु। अनि अहिले श्रीमानलाई मैले बुद्धिहरू पनि सिकाएँ, उहाँलाई यसरी गरी खानुपर्छ भनेर। दुःख सुख यसरी नै अब सुख मात्रै होइन, मान्छेलाई अब दुःख परेको बेलामा पनि अब श्रीमान श्रीमतीको घर परिवारको सपोर्ट, माया ममता साथ सहयोग एकजुट भयो भने त्यसैमा खुसी हुन सकिन्छ भनेर उहाँलाई मैले बुद्धिहरू पनि सिकाएँ।
अनि उहाँले सिक्नुभयो?
अहिले उहाँले सिक्नुभयो, मबाट धेरै सिक्नुभयो र अहिले अनि दुवैजना खुसी छु।
ओके, खुसी हुनुहुन्छ।
अहिले उहाँ पनि भन्नुहुन्छ तिमी जस्तो श्रीमती पाएर, जीवनसाथी पाएर म धेरै खुसी छु। अब आमा सानोमै बित्नु भए पनि अब उहाँ मेरो श्रीमान 5-6 वर्षको हुँदाखेरि आमा बित्नु भएको अरे। अनि आमा सानैमा गुमाउनु परे पनि अब आमाको माया जतिकै तिमीबाट माया ममता साथ सहयोग पाएँ भनेर खुसी हुनुभयो उहाँ पनि। अनि मैले पनि श्रीमानलाई बुद्धिहरू सिकाएर उहाँलाई साथ।
ओके। अनि तपाईँले भन्नुभयो नि माइतीमा तपाईँ त एकदम सुखमा हुर्किनुभयो, घरमा विवाह भएर आइसकेपछि चाहिँ अलिक बढी दुःख पाएँ भनेर भन्नुभयो। यसलाई कसरी ब्यालेन्स गर्नुभयो? तपाईँलाई गाह्रो भएन त? त्यो दुःखहरू थाहा नभएको दुःखहरू थियो नि त, पहिला एक्सपिरियन्स नगरेको दुःखहरू होइन, त्यस्तो बेलामा कसरी आफूलाई सम्हाल्नुभयो?
हजुर, त्यो बेलामा चाहिँ मैले सोचेँ अब के अरे सुखमा मात्रै रम्न सकिँदैन, मान्छे अब दुःखमा पनि रम्नुपर्छ। अब म माइतीमा जति मिठो मिठो खाए पनि, राम्रो लगाएर राम्रोसँग बसे पनि त्यो होइन, एउटा जीवनसाथी उहाँ अब आमालाई सानैमा गुमाउनु भएको, आमा बित्नु भएपछि उहाँ टुरो हुनुभयो। अनि म उहाँलाई साथ सपोर्ट दिनुपर्छ, म मिठो मसिनो ढेँडा रोटी जे जस्तो भए पनि खाएर म खुसी हुनुपर्छ भनेर अब दुवैजनाले सरसल्लाह मिलेर राम्रो साथ सहयोगसँग गरी खानु पायो भने त्यसरी नै माइतीको जस्तै सुख हुन्छ, माइतीमा बिताएको समयको जस्तै सुखको पलहरू पनि आउन सकिन्छ भनेर त्यसरी नै म्यानेज गरेँ दिदी।
ओके, आउँछन्। भनेपछि तपाईँले मजासँगले एडजस्ट गर्नुभयो होइन? तपाईँको पहिलाको परिवेशमा तपाईँ अर्कै कुरामा एडजस्ट हुनुहुन्थ्यो भने अहिले आएर चाहिँ एडजस्ट गर्न सिक्नुभयो।
हजुर।
ओके सबिनाजी, कार्यक्रममा कल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye. र उहाँ हुनुहुन्थ्यो धनकुटाबाट सबिना मगर, र उहाँले एकदम राम्रो कुराहरू एक दुईवटा पोइन्टहरू चाहिँ उठाउनु भएको मलाई लाग्यो।
हस्, बाई।
सुरुमा सधैँभरि हामीलाई सुख हुन्छ भन्ने पनि छैन, दुःखलाई पनि कसरी सुखमा परिणत गर्ने भन्ने कुरा उहाँले सिक्नुभयो, श्रीमानलाई पनि सिकाउनुभयो र त्यही अनुरूप उहाँहरू चाहिँ अघि बढ्दै जानुभयो। र रिलेसनसिपको कुरा आज हामीले सम्बन्धका कनेक्सन्सका कुराहरू कार्यक्रममा गर्दै थियौँ र उहाँले चाहिँ एउटा राम्रो इक्जाम्पल पनि हामीलाई देखाउनु भयो, सुनाउनु भयो भन्दा पनि फरक पर्दैन। र यही भन्दै आजको कार्यक्रमबाट एलआइसी ह्याप्पी लाइफबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। तपाईँ पनि जीवनमा खुसी रहनुहोस्, यो शुभकामना त तपाईँलाई म दिन्छु नै। साथसाथै अब हाम्रो सर्कमस्टान्सेस अलिकति भिन्न भएको हुनाले तपाईँले कसरी हुन्छ आफ्नो जीवनमा खुसीका पलहरू समेट्नको लागि भने चाहिँ तपाईँले प्रयास गरिराख्नुहोस्। म पनि गर्छु होइन, र कतिपय पटक हामी सफल हुन्छौँ, कतिपय हुँदैनौँ, तर खुसी रहनको लागि प्रयास चाहिँ हामीले जारी राख्नुपर्छ र आफू खुसी भयौँ भने चाहिँ अरूलाई पनि हामी खुसी दिन सक्छौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त रहनुपर्छ। एलआइसी ह्याप्पी लाइफ आज कार्यक्रम सुनिदिनु भयो, thank you very much. अर्को हप्ता यस्तै टपिकमा जीवनमा कसरी खुसी रहने, ह्याप्पी लाइफको बारेमा कुराकानी गर्न हामी आउने नै छौँ। Thank you very much and have a wonderful Wednesday. Bye bye.